यो बागमती र मात्रै होइन, सबै नदीका लागि, यहाँका हरियालीको लागि, प्रदूषण हटाउनको लागि मैले यहाँ थुप्रै सामाजिक काम पनि गरेको छु। म एउटा राजनीतिक कर्मी पनि हो र म एउटा सामाजिक अभियन्ता पनि हो। मैले यहाँ रुख बिरुवा रोप्नलाई यहाँ लगायत मैले यहाँ यो सत्यसाई केन्द्र, ब्रह्मकुमारी, राजयोग केन्द्र थुप्रै ठाउँमा मैले बिरुवा रोप्नलाई मैले आफूले पहल गरेको छु यो बागमतीको किनारहरूमा। किनभने म यहाँ एकदमै लागिरहेको महिला हो। म यो नदीका किनारहरू हरियाली हुनुपर्छ, पार्क बन्नुपर्छ भनेर म सधैँ लागिरहेको म एउटा सामाजिक अभियन्ता हो। म लागिरहेको पनि छु, मैले गरिरहेको पनि छु। अझ म त भन्छु सबैजनाले आफ्नो घरमा आफ्नो छोरा होस्, नाति होस् अथवा आफ्नो बच्चाहरू ठुला भइसकेको छ भने पनि बाबुआमाको नाममा भए पनि एउटा बागमती नदीका किनारहरूमा आएर रुख रोपिदिनु होला भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। र सबैजनाको घरमा त्यो बिरुवा रोप्नलाई नमिल्न पनि सक्छ, तर खुल्ला यहाँ रोप्न मिल्ने ठाउँहरू छ। म मेयर भइसकेपछि मेरो त्यो अभियानै लाग्दैछ, बच्चा जन्मिने बित्तिकै एउटा रुख चाहिँ रोपिहाल्नुहोस् भनेर म त्यो अभियानमा लाग्छु भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। राख्ने काठमाडौँ, स्वच्छ राख्ने काठमाडौँको विषयमा भएको कारणले फोहोरको व्यवस्थापन यहाँ भर्खर यो एजेन्डाहरूमा पनि मैले देखेँ। यो फोहोरको व्यवस्थापन भन्ने चिज त ठुलो कुरै होइन, यो हामीले घरबाटै गर्न सक्ने चिज हो। यो हामीले व्यवस्थापक कमजोर भएपछि सडकका बाटो बाटोमा फोहोर देख्ने, नदीका छेउछेउमा फोहोर देख्ने, त्यति मात्रै होइन रोग बढाउने, यसलाई दुर्गन्धित बनाउने र यसलाई सहर फोहोर अस्तव्यस्त बनाउने र यहाँ हाम्रो पर्यावरणलाई दुर्गन्धित बनाउने काम भइरहेको छ। यो व्यवस्थापकको कमजोरीले हो म भन्छु। त्यसकारण सबैभन्दा पहिला यो फोहोर भन्ने चिजलाई हामीले घरबाटै व्यवस्थापन गर्नुपर्छ। यसलाई हामीले एउटा मल बनाउने सामान छुट्याएर, रिसाइकल गर्नुपर्ने चिज प्लास्टिकहरूलाई छुट्टै राखेर र नष्ट गर्नुपर्ने चिजहरूलाई मात्रै नष्ट गरेर यो घरबाटै व्यवस्थापन गर्ने चिज हो। यो म त ठुलो समस्या नै देख्दिनँ, म यो ठुलो समस्या पनि हो भन्दिनँ।